नमस्ते सबैजनालाई। अब श्री स्वस्थानी माताले सबैलाई रक्षा गरून्, कल्याण गरून्, सबैको जय होस्। आज चाहिँ सप्तदशम अध्याय, 17औं अध्याय सुरु गर्दैछु श्री स्वस्थानी कथाको। र 16औं अध्यायमा चाहिँ महादेवलाई छल्न, पार्वतीलाई छल्न आएको कुरो थियो। अब यो सप्तदशम अध्यायमा के छ सबैले ध्यान दिएर सुनिदिनु होला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री महादेव राजहंसमा राज भई मानव सरोवरमा अनेक हसिनीहरूसित मिली जल क्रीडा गरी बस्नुभएको थियो। त्यही बेला विष्णुलाई साह्रै वेगसित आएकोदेखि हंसरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो चाँडो वेगले म कहाँ किन आउनुभयो? तपाईँलाई के दुःख पर्यो? यस्तो आज्ञा सुनि विष्णुले गरुडबाट ओर्ले साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ यहाँ आउनु भएपछि जालन्धर तपाईँको भेषधरी पार्वतीलाई छल्न कैलाश गएछन् र पार्वतीले देख्न साथ मूर्छा भएछन्। पार्वतीले मलाई छल्न भनी पापिष्ट जालन्धरले महादेवको भेष गरी आएको भनी थाहा पाएर त्यहाँ नदेख्ने ठाउँमा लुकी मलाई डाक्नुभयो र म गई सबै विस्तार बुझी त्यहाँ आएको हुँ। अब म गएर यसमा त्यस जालन्धरकी पत्नी वृन्दाको पतिव्रत धर्म नष्ट गराएर आउँछु। यो सुनि श्री महादेव राजहंसको रूप छोडी आफ्नो रूप लिएर रिसले आँखा राता राता पारी आज्ञा गर्नुभयो, हे विष्णु, उसो भए म कैलाश जान्छु। तपाईँ वृन्दाकामा गई उसको पापी व्रत धर्म डगाएर आउनुहोस्। यस पापिष्ट जालन्धरलाई नमारी छोड्ने छैन भनेर महादेवले चाहिँ विष्णुलाई भन्नुभयो।
मम्मी, के को टेबलमा सेभेन आउँछ? के टेबलमा सेभेन आउँछ के?
अनि पाखुरा निमुटी रिसले चुर भई विष्णुलाई बिदा दिई त्यहाँबाट अन्तर्ध्यान भएर कैलाशमा युजल पार्वती लुकिरहेको ठाउँमा पुग्नुभयो।
अरू टेबलमा आउँछ।
श्री महादेव आएको पार्वतीले देखि पाउ धोएर दण्डवत प्रणाम गरी, हे स्वामी भने जालन्धर आएको वृत्तान्त कहिन्। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरलाई म नमारी छाड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन गइरहेछन्, आउने बित्तिकै युद्ध गरी मारौँला। हे अगस्त्य मुनि, उता विष्णु जालन्धरले भेष लिएर अन्तरपुरमा जानुभयो र जालन्धर विष्णु आएकोदेखि वृन्दाले आफ्ना स्वामी जालन्धर आएकोदेखि ढोकामा पाउ धोएर भित्र लगी कोठामा राखी भन्न लागिन्, हे स्वामी, तपाईँ पार्वतीलाई छल गर्न जानुभएको कसो गरी आउनुभयो? पार्वती मभन्दा कतिकै राम्री रहेछन्, सो सब हाल बताउनुहोस् भन्दा भेषधारी श्री विष्णु आज्ञा गर्नुहुन्छ। विष्णुले पनि भेष बदलेर, जालन्धरको भेष बदलेर पार्वतीकोमा जानुभएको रहेछ र पार्वतीले सोध्नुभयो, तपाईँ त महादेवको श्रीमतीलाई छल्न जानुभएको थियो, मभन्दा राम्री छ भनेर जानुभएको थियो, कस्तो रहेछ भनेर भेष बदलेर आउनुभएको विष्णुलाई सोध्नुभयो। बताउनुहोस् भन्दा भेषधारी विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने गिरिजाका घरभित्र जाँदा ढोकामा बसेर डर लाग्दा द्वारपाल देखाई डराए, म फर्किआएँ। वृन्दाले यी कुरा सुनि यो जालन्धर होइन, यो जालन्धर बनेर मलाई छल्न आएको हो भनी ध्यान दृष्टिले विष्णुलाई चिनी अब मैले केही जुक्ति लगाउनुपर्छ भनेर जालन्धरको श्रीमतीले पनि वृन्दाले यो मेरो आफ्नो श्रीमान होइन, जालन्धर होइन, यो चाहिँ मलाई छल गर्न आएको भन्ने कुरो उसले पत्ता पाइसकेको छ है। केही जुक्ति गर्नु पर्यो भने हाउभाउ कटाक्ष गरी विष्णुलाई मक्ख पारी भन्न लागिन्, हे स्वामी, म केही भन्छु तपाईँ मान्नुहोला कि भेषधारी विष्णुले जे भने पनि मान्दछु भनी बाचा गर्नुभयो र वृन्दाले अरू कुरा केही होइन, म नआउन्जेल यहीँ बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनी आफू आफ्नै अर्कै घर गई बसिरहिन्। जालन्धरको श्रीमती है वृन्दा। अहिले आउली भरे आउली भन्दैमा 5-6 दिन बिते तैपनि आएनन् र विष्णुलाई चिन्ता गर्न लाग्नुभयो। भेष बदलेर, जालन्धरको भेष बदलेर जानुभएको विष्णु भगवान चिन्ता गर्न लाग्नुभयो र अब कसो गरौँ, यसै बसिरहँ भने कति दिन बसिरहँ, महादेवलाई के भन्नु होला, जाउँ भने बाचाले हारे, कसरी जाउँ भनी चिन्तन गरिरहनु भएको थियो। उता ती विष्णु गएका यत्तिका दिन भयो तैपनि फर्केनन् भनी ध्यान दृष्टिले श्री महादेवले विचार गरी हेरेर पार्वतीसित आज्ञा गर्नुभयो, हे उमादेवी, वृन्दालाई छल्न गर्न गएका विष्णुलाई वृन्दाले छली कोठामा थुनिराखेकी रहेछ भनी आफ्ना मायाले 16 वर्षका उमेरमा खुब राम्रो भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तर्पुरमा जालन्धरको घर गई जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनिराखेका विष्णुलाई मागी ल्याऊ।
लेको टेबलमा 28 28 आउँछ। के कसैले त प्राण फ्याँक्छ।
यति श्री महादेवको आज्ञा सुनि हवस् भनी ती भिक्षुकले जालन्धरको घर गई भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेरिन्, यस्तो राम्रो योगी त आजसम्म मैले देखेको थिइनँ, यहाँ मेरा घरमा कहिल्यै आएको पनि थिएन। यस्ता योगीलाई भिक्षा दिनुपर्छ भनी भिक्षा लिई। हे योगी, के माग्न भनी आयो भनी वृन्दाले भन्दा, केही माग्न भनी आएको छु, दिने भए माग्दछु, नदिने भए के मागौँ? यति योगीले भनेको सुनेर मैले दिने कुरा दिन हुने कुरा मसँग भएको जे सुकै मागे पनि दिन्छु भनी बाचा गरिन्।
मान्छे जस्तो आउँदैन त्यति बेला।
जालन्धरलाई निकाल्नका लागि योगी बनाएर महादेवले पठाउनु भएको थियो, हैन? र भिक्षुकले अरू केही होइन, तिमीले थुनिराखेको मानिसलाई माग्छु, यो एउटा देऊ भनी मागे। वृन्दाले मनमा विचार गरिन्, अब के गरौँ, हैन, दिन्छु भनेर बाचा गरिसक्नु भएको छ। यस योगीले छल गरी बाचा गराई माग्यो, दिउँ भने कसरी दिउँ, नदिउँ भने बाचाले हारिसकेँ, जे सुकै भए पनि बाचा हार्नु छैन भनी आफूले कोठामा थुनिराखेका वेशधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यसरी विष्णुलाई साथ लिई योगीले बाहिर निस्किए। त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा गएर श्री महादेवलाई सब वृत्तान्त सुनाए। अनि पछि विष्णु बाहिर आएर मनमा विचार गर्न लाग्नुभयो, अब कसो गरौँ, वृन्दाको सत्य डगाउन आएको झन् उसै कहाँ थुनिएर बस्नु पर्यो, श्री महादेवले के भन्नुभयो होला भनी गरुडमा सवार भई कैलाश जानुभयो। विष्णु गरुड चढी जाँदा गरुडका शब्दले मूर्छा भइरहेका जालन्धरलाई मूर्छाबाट बिउजी, के को शब्द रहेछ भनी हेर्दा विष्णु कैलाशको रेखदेख गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ, अब यहाँ नबसौँ, घर जाउँ भनी आफ्नो घर गयो र अगस्त्य मुनि विष्णु श्री महादेवलाई पार्वती कहाँ पुगी प्रमाण गरी एकातिर अलग्गै बसिरहनुभयो र विष्णुलाई श्री महादेवको आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिको दिनसम्म के गरिरहनुभयो? वृन्दाले सत्य डगाउन सक्नुभयो? यति श्री महादेवको वचन सुनि विष्णु विन्ती गर्छन्, हे ईश्वर, तपाईँले आज्ञाले म गएँ, तर त्यहाँ वृन्दाले छली र म नफर्काउन्जेलसम्म यही कोठामा बसिरहनु भनी मलाई बाचा गराई आफू निस्किन्। वृन्दा आउलिन् भनी बस्दा बस्दा यतिका दिन बितिसके। बाचा हारेको हुनाले आउन नसकी यसै खुम्चेर बसेको थिएँ। पछि एउटा योगीका साथ लगाई छाडिदिँदा तपाईँको दर्शन गर्न आएँ। यो सुनेर श्री महादेवले ब्रह्मा विष्णु आदि 33 कोटी देवता, यक्ष गन्धर्व किन्नर नन्दी भृङ्गी प्रथमगण भूत र प्रेत समेत जम्मा गरी आज्ञा गर्नु दिनुभयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरूलाई गई मारिआऊ। यस्तो आज्ञा सुनेर सबै देवता रहस् भनी जान तयार भए। अनि महादेवले नारदलाई डाके, हे नारद, जालन्धर कहाँ गई तिमीसित युद्ध गर्न देवताहरू आउनु लागे, तयार हौ भन्ने यस्तो आज्ञा गर्नुभयो। नारदजी हवस् भनी जालन्धर घर गए। हे अगस्त्य मुनि, जालन्धर कैलाशबाट फर्की आफ्नो घर गएर वृन्दाले आफ्ना स्वामी जालन्धरलाई आएको देख्दा गोडा धुवाई भित्र लगी भन्न लागिन्, हे स्वामी, उमादेवीलाई छल गर्न जानुभएको कसो भयो? त्यो सुनि जालन्धर भन्छन्, हे प्रिय, यो कुरा भन्दछु सुन। म यहाँबाट कैलाश गएँ। महादेवले भेष गरी जाँदा उमादेवी देखिनन् र सुनको कमण्डलु लिई मेरा गोडा धुन ढोकामा आइन्। तब मैले देखेँ, ओहो, राम्रीमा तिमीभन्दा पनि पृथ्वीमा हुन मुस्किलै छ। उमादेवी मुख देख्न साथ मेरो होस हवासै उड्यो र मूर्छा परी भुइँमा गइरहेको थिएँ। पछि होस आएर उठी हेर्दा उमादेवी कता गइन् कुन्नी, केही थाहा पाइन र फर्किआएँ। यस्ता जालन्धरका वचन सुनि वृन्दा बिन्ती गरेछन्, हे स्वामी, तपाईँ जानुभएपछि विष्णु तपाईँको भेष लिई मलाई छल गर्न भनी आएका थिए। मैले चिनी कोठामा थुनी धेरै दिनसम्म राखेको थिएँ। पछि खुबै राम्रो एउटा अनौठो योगीले आई माग्दा दिई पठाएँ। यति वृन्दाले वचन सुनि जालन्धर खुब रिसाएर, हे वृन्दा, त्यसो भए उमादेवीलाई छल नगरी छाड्ने छैन, फेरि जान्छु भनी बाहिर निस्केको मात्र थियो। श्री महादेवले पठाएका नारद ऋषिमुनिसँग भेट हुँदा, हे जालन्धर, कहाँ जान लाग्यौ भनी उनले सोधे। जालन्धरले भिक्षा माग्न जान्छु भन्यो र यो सुनेर नारद भन्दछन्, हे जालन्धर, तिमीले किन यसको झुट्टो कुरा गरेको? तिमी जान लाग्यो काम मैले थाहा पाएँ। उमादेवीलाई छल गर्न जान भनी लागेका हौ। यहाँ तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु आदि सब देवता तयार भई मलाई खबर दिन पठाएका हुन्। तिमी अन्त जान पछि नलाग, आफ्नो जो जो चाहिने युद्धको सामग्री तयार गर। नारदको यस्ता कुरा सुनि जालन्धर यसो भए म फर्कन्छु भनी फर्की आफ्नो स्त्रीसित अब म लडाइँ गर्न जान्छु, घरमा स्याहार सम्भार गरे भनी वृन्दासित बिदा भई त्रिशूल लिई आफ्ना सबै सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाशतर्फ लागे। नारदले जालन्धरलाई खबर दिई फर्की श्री महादेवकोमा पुगी दण्डवत प्रमाण गरी जालन्धरसँगको वृत्तान्त कहे। यो सुनि श्री महादेवले ब्रह्मा विष्णु आदि सब देवताले युद्ध गर्न जाऊ भनी बिदा दिनुभयो। उहाँ उपरान्त सब देवता अनेक बाजा बजाउँदै सिंहनाद झैँ गर्जँदै कैलाशदेखि निस्के। बाटामा दुवैतर्फको सेना भिडेर घोर घमासानको युद्ध भयो। देवताहरूले कोलाहल शब्द गर्दै अघि सर्दै अनेक शास्त्र छोडे। ब्रह्माले र जो गुण छोडे देवताहरूलाई छोडेको अस्त्र शास्त्रले जालन्धरलाई केही गर्न सकेन र योदेखि ब्रह्माणी देवताहरू दिगदार भई आफ्ना आफ्ना शास्त्र अस्त्र झिकी चुप लागिरहे। अनि इन्द्रले रिसाएर वज्र छोडे, त्यसले पनि केही गर्न सकेन। जालन्धर नटेरी तृष्ण जतिको पनि नमानी चुप्प लागिरहनुभयो। फेरि वैकुण्ठनाथ विष्णुले रिसले चुर भएर पञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा घुमाई छोड्नुभयो। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। त्यसै गरी देवताहरू आफ्ना आफ्ना अस्त्र अस्त्र बराबर छोड्दै थिए, तर ती सबै केही गर्न सक्दैनथे। केही सिप नचल्दा नारायणले अब यसरी भएन भनी श्री महादेवको नजिक गई बिन्ती गर्नुभयो, हे ईश्वर, जालन्धरलाई मार्न हामीले कोसिस गऱ्यौँ तर सकेनौँ। तपाईँ बाहेक अब अर्काको सामर्थ्य छैन, मलाई नै जानु पर्यो, तपाईँ नै जानु पर्यो। यति नारायणको वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यो जालन्धरलाई आफ्नी स्त्री वृन्दाले प्रतिबद्ध धर्मले गर्दा कसैले मार्न सक्दैन। तसर्थ तपाईँको फेरि अन्तर्पुरमा गई आफ्नो मायाले छोपी जालन्धरको भेष लिई छल गरी वृन्दाले प्रतिबद्धता धर्म नष्ट गराउनु पर्यो। म गई जालन्धरलाई मार्छु। यस्तो आज्ञा हुँदा विष्णु पनि हवस् भनी महादेवसित गई बिदा भई जालन्धरको भेष लिई बायाँ हातमा त्रिशूल समाई दायाँ हातमा डमरू बजाई विष्णुको मायाले छोपी जालन्धरको घर पुग्नु भएर भेषधारी जालन्धरलाई आएको वृन्दाले देखि चाल नपाउँदै हतपत आई पाउ धोई कोठामा लगी आसनमा बसाली बिन्ती गर्न लागिन्। देवताहरूसँग युद्ध गर्न जानुभएको कसै गरी आउने भयो? यो सुनि जालन्धर रूप विष्णु आज्ञा गर्नुहुन्छ, हे प्रिय, देवतासँग युद्ध गर्दा लागेको थकाइ मारौँ भनी फर्किआएँ। भोक लागिरहेछ, खानेकुरा ल्याऊ। तब वृन्दाले तरह तरहले 84 व्यञ्जन तयार गरी भोजन गराइन् र रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी विष्णुले उनको पतिव्रत धर्म नष्ट गरिदिनुभयो। रात बितेपछि जालन्धरको रूप छोडी आफ्नो स्वरूप चार हातले शङ्ख चक्र गदा र पद्मली प्रदर्शन दिनुभयो। तब वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियौ भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई श्री महादेवले हिजै मारिसक्नुभयो होला। अब तिमी वैकुण्ठको अधिपति भएको म विष्णु जस्ता स्वामी पाएपछि किन फिक्री गर्छौ? हे वृन्दे, तिमी त पत्यार मान्दैनौ भने अलिखेरमा समाचार पाउली भनी पत्यार पर्ला भनी नाना तरहले विष्णुले वृन्दालाई सम्झाउन लाग्नुभयो। इति श्री स्कन्द केदारखण्डे महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरा व्रत कथा वृन्दा प्रतिव्रत धर्म हरण नाम सप्तदशम अध्याय। 17औं अध्यायमा आएर चाहिँ वृन्दाको आफ्नो यो चाहिँ हरण भयो। भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।